ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। मुण्डकोपनिषद द्वितीय खण्डको तेस्रो मन्त्र छ हाम्रो अहिले। नायम् आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुं स्वाम्। यस मन्त्रमा के बताइयो भन्दा आत्मतत्त्वलाई बुद्धिको प्रतिभाको शक्तिले बुझ्न सकिँदैन, प्राप्त गर्न सकिँदैन। यदि यसद्वारा आत्मतत्त्व प्राप्त हुने भए बुद्धि नै सबैभन्दा ठुलो हुन्थ्यो, हाबी हुन्थ्यो। आत्माभन्दा पनि बुद्धि हाबी हुन्थ्यो, किनकि बुद्धिले प्राप्त गराइदिन्थ्यो आत्मालाई। सकिँदैन। अनि हामी सुनिरहेका छौँ, त्यही ब्रह्म प्राप्तिको लागि श्रवण गरिरहेका छौँ। सुनेर चाहिँ यो परमात्मालाई प्राप्त हुन्छ त, हुन्छ कि हुँदैन भनेर भन्दा सुनेर पनि, यो धेरै सुनेर पनि, शास्त्रहरू सुनेर पनि अथवा सुनाएर पनि, प्रवचन भनेको चाहिँ सुनाउने, अनि श्रुतेन भनेको सुन्ने, सुन्नेवालाले पनि धेरै सुनेर पनि र प्रवचन गर्नेवालाले अरूलाई सुनाएर पनि त्यो ब्रह्मलाई प्राप्त गर्न सकिँदैन। अनि कसरी प्राप्त गर्न सकिन्छ त भनेर भन्दाखेरि त्यही आत्मतत्त्वले जुन व्यक्तिलाई यसले बुझोस् भनेर कृपा गर्दछ, अनुग्रह गर्दछ, त्यही व्यक्तिले मात्र पाउँछ, अरू कसैले पाउन सक्दैन। त्यसैले तपाईँ हामी सबैले आफ्नो भित्र अन्तरात्माले उसप्रति हामी, उसप्रतिको अर्थ त्यही आत्मतत्त्वप्रति अगाध स्नेह जब राख्दछौँ, अत्यन्त प्रेम जब राख्दछौँ, मेरो जान्नुपर्ने विषय यही हो, यो बाहेक अरू केही छैन, यसको शरणमा जानु बाहेक अरू मेरो केही अरूबाट कतैबाट पनि मेरो कल्याण हुँदैन भनेर जो व्यक्ति आत्माको शरणमा जान्छ, उसैलाई प्राप्त गर्न जान्छ, उसैलाई प्रेम गर्छ, उसैको कुरा सुन्छ, उसैलाई प्राप्त गर्नलाई उसका इन्द्रियहरू प्रयोग हुन्छन्, सुन्ने, देख्ने, हेर्ने आदि खाने सारा कुराहरू के गरेदेखि त्यो आत्मतत्त्व प्राप्त हुन्छ भनेर खानेकुरा, हामी खानेकुरा भन्छौँ, खानेले आत्मा प्राप्त हुन्छ भन्दाखेरि खाना पनि उसैका लागि हुनुपर्छ, उसैका लागि, आत्माका लागि। आत्मा खानेवाला होइन, भोक्ता होइन, तर हामीले खानेकुरा उसैको प्राप्तिको लागि खानुपर्छ, हामीले हेर्ने कुरा उसैका प्राप्तिको लागि हेर्नुपर्छ, हामीले सुन्ने कुरा उसैको प्राप्तिको लागि सुन्नुपर्छ। कानले आत्मतत्त्वको बारेमा नै सुन्नुपर्छ, आँखाले हेर्दाखेरि नराम्रा दृश्य, नराम्रा चिजहरू हेर्नु हुँदैन, आत्मतत्त्वलाई उजागर गर्ने खालका दृश्य मात्रै हेर्नुपर्छ। खानेकुरा पनि हामीले त्यो आत्मतत्त्व प्राप्त गर्नका लागि चाहिने जो हाम्रो अन्तःकरण हो, मन हो, त्यो मनको वृद्धि खानेकुराबाट हुने भएको हुनाले हाम्रा खानेकुराहरू पनि मनलाई वृद्धि गर्नका लागि सत्वगुणी खानेकुरा मात्रै खानुपर्दछ। अनि मन पनि सत्वगुणी भएर वृद्धि हुन्छ। अनि त्यो सत्वगुणी भएर वृद्धि भएको मनमा नै ब्रह्मको अनुभव हुन्छ। ऊ त्यस्ता व्यक्तिलाई मात्रै आत्माले कृपा गर्छ, अरूलाई कृपा गर्दैन। ऊ त्यस्ता व्यक्ति जसले शुद्ध आहार आदि गर्दछ, सत्वगुणी आहार गर्दछ, त्यस्ता व्यक्तिलाई चाहिँ कृपा गर्छ। कसरी कृपा गर्छ भनेदेखि उसको अन्तःकरण शुद्ध भएको हुन्छ, शुद्ध अन्तःकरणमा नै आत्माको अनुभव हुन्छ। त्यस्ता व्यक्तिलाई यसलाई अनुभव होस् भनेर कृपा गरिदिएको हुनाले शुद्ध अन्तःकरणवाला व्यक्तिले मात्रै आत्मालाई म आत्मा नै हुँ भनेर अनुभव गर्दछ। म आत्मा नै हुँ भनेर जान्ने, बुझ्ने, अनुभव गर्ने यो गर्दछ। आत्मालाई आफूभन्दा भिन्न द्वैत रूपमा होइन, आफूभन्दा भेद रूपमा, छुट्टै रूपमा होइन, आफैको रूपमा बुझ्दछ उसले। उसको बुझ्ने भनेकै केबाट हो? अन्तःकरणबाट हो, मनबाट हो। त्यो मन चाहिँ सत्वगुणी खानेकुरा खाएर शुद्ध बनाएको हुनुपर्दछ। शुद्ध अन्तःकरणमा, शुद्ध मनमा, शुद्ध बुद्धिमा मात्रै आत्माको अनुभव हुन्छ। खाइने कुरा पनि उसैको लागि हुनुपर्छ। जसले यसरी सबै उसैका लागि मात्र रहेछ, सुन्ने, सुँघ्ने, स्पर्श आदि अथवा जो रस ग्रहण गर्ने आदिदेखि लिएर दृश्य, श्रवण सारा कुरा आत्माकै लागि गर्दछ भने त्यो व्यक्तिलाई परमात्माले कृपा गरिदिनुहुन्छ अथवा आत्माले कृपा गर्दछ। स्फुरण भइदिन्छ, आफ्नै अनुभवको रूपमा, अनुभव स्वरूपमा स्फुरण भइदिन्छ। अनि त्यसैले जान्दछ। उसका चित्तका वृत्तिहरू बाहिरतिर जाँदैनन्, आत्मातिर जान्छन्। बहिर्मुखी। कस्तो बेला काटिरहेछ आज लाइन पनि। यसरी बहिर्मुखी भएर चित्तका वृत्तिलाई विषयतिर लानु हुँदैन। विषयतिर गएपछि के हुन्छ? त्यो विषय भोग्य वस्तु हो, भोग्य वस्तु खाडल हो। चित्तलाई भोग रूपी खाडलमा खस्न दिनु हुँदैन। चित्तद्वारा नै ब्रह्मज्ञान गर्नुपर्छ। चित्त बहिर्मुखी भयो भने विषयमा पुग्छ। विषय भनेको भोग्य वस्तुहरू हुन्, सबै विषयहरू भोग्य वस्तु हुन्। कोही आँखाले देखेर भोगिन्छ, कोही कानले सुनेर भोगिन्छ, कोही नाकले सुँघेर भोगिन्छ, कोही जिब्रोद्वारा रस ग्रहण गरेर भोगिन्छ, कोही त्वगेन्द्रियद्वारा स्पर्श गरेर भोगिन्छ। सबै दृश्य वस्तुहरू भोग्य वस्तु हुन्। ती भोग्य वस्तुहरूमा चित्त गयो भने त्यो भोग्य वस्तुहरू के हो? एउटा खाडल हो, ठुलो खाडल हो, भड्खालो हो। चित्त त्यही भोग रूपी भड्खालोमा जान खोजिरहन्छ, बहिर्मुखी भएर जान खोजिरहन्छ, खस्न दिनु हुँदैन। बुद्धि लगाएर विवेकको प्रयोग गरेर चित्तलाई बहिर्मुखी हुनुबाट हामीले अन्तर्मुखी बनाउनु पर्दछ। त्यसको लागि सबैतिर समभाव हुनुपर्छ हाम्रो, सबैतिर समभाव हुनुपर्छ। यो राम्रो, यो नराम्रो, यहाँ द्वन्द्व हुनु हुँदैन। यो ठुलो, यो सानो, यो तेरो, यो मेरो आदि यस्तो राख्नु हुँदैन। संसार सम्बन्धी सम्पूर्ण विषय वासनालाई त्यागेर, कस्तो? संसार सम्बन्धी सबै विषय वासनालाई त्यागेर उदारतापूर्वक, आफू उदार हुनुपर्छ। उदारतापूर्वक तृप्त भएर जो प्राप्त हुन्छ, प्रारब्ध अनुसार हामीलाई भोग गर्नका लागि जे वस्तुहरू प्राप्त हुन्छ त्यसैमा तृप्त भएर सन्तोषपूर्वक रहनुपर्छ। यसैलाई सम भन्नुपर्छ हामी। सम भनेको यो हो। यसै सम भइरह्यो भने अब हामीलाई जे प्राप्त भए पनि सुख हुन्छ, सन्तोष हुन्छ। त्यसै गरी बाहिरका जो इन्द्रियहरू छन्, यी बाहिर विषयमा जान खोज्दछन्, मनद्वारा नियन्त्रण भइहाल्छन् यिनीहरू। त्यो मनद्वारा नियन्त्रण गर्नु के हो? दम हो भनेर हामीलाई साधनमा यसरी बताएको छ, दम हो। यसरी सम दम जुन षड सम्पत्तिहरू छन्, त्यसै गरी शुद्ध चिदाकाश, शुद्ध चिदाकाश कस्तो? शुद्ध चिदाकाश हो, चित स्वरूप आकाश, अनन्त स्वरूप, अविनाशी परमानन्द रूप। अनि चिदानन्द स्वरूप ब्रह्ममा, कस्तो ब्रह्म? चित आनन्द, चित भनेको प्रकाश स्वरूप, आनन्द स्वरूप ब्रह्ममा संवेदन, संवेदनको अर्थात् स्पन्दन, स्पन्दन हुन्छ। स्पन्द हुने बित्तिकै त्यो स्पन्द उत्पन्न हुँदाखेरि त्यो नै के हुन्छ? विष्णु भएर देखा पर्दछ, विष्णु भएर देखा पर्दछ। कसरी भन्दाखेरि बरफ पग्लेपछि के हुन्छ? पानी भएर देखा परे झैँ। अहिले जाडोको महिना छ, हिउँ पग्लेपछि, बरफ पग्लेपछि पानी भएर देखा परे झैँ त्यही चिदानन्द स्वरूप ब्रह्ममा संवेदन अथवा स्पन्दन, त्यो स्पन्द उत्पन्न हुँदा विष्णु भएर देखा पर्छ, ऊ विष्णु बन्दछ। अब ब्रह्म नै ब्रह्म के हुन्छ? विष्णु बन्यो। अब अन्त्य विष्णुको नाभि कमलबाट ब्रह्मा प्रकट हुनुभयो। पुराणले यसै भन्छ, ब्रह्मा प्रकट हुनुभयो र ब्रह्माजीको सङ्कल्पद्वारा सारा यो सृष्टि स्थावर जङ्गम दुवै स्थावर जङ्गम सम्पूर्ण सृष्टि प्रकट भयो सङ्कल्पद्वारा। जसरी कसरी सङ्कल्प हो त भन्दाखेरि जसरी जीवले सङ्कल्पद्वारा स्वाप्निक प्रपञ्च खडा गरे झैँ, राम्रोसँग विचार गर्नुहोला। विष्णुको नाभि कमलबाट ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माजीको सङ्कल्पद्वारा स्थावर जङ्गम सम्पूर्ण सृष्टि प्रकट भयो। स्थावर जङ्गम सम्पूर्ण सृष्टि केबाट? ब्रह्माजीको सङ्कल्पबाट। दृष्टान्त के हो? जसरी तपाईँको सङ्कल्पबाट सपनाको प्रपञ्च देखिन्छ, तपाईँले त सपना देख्नुहुन्छ नि, तपाईँको सङ्कल्पबाट सारा दृश्य प्रपञ्च, द्वैत प्रपञ्च, स्वाप्निक प्रपञ्च, सपनाभरि देखेका सारा विषयहरू वस्तु नभए पनि देखिन्छ। त्यसै गरी ब्रह्माजीको सङ्कल्पबाट केही वस्तु दृश्य नभए पनि देखिन्छ। तपाईँको सङ्कल्पबाट सपनामा तपाईँको सङ्कल्प, तपाईँको मन चले हुनाले तपाईँको सङ्कल्पद्वारा सारा दृश्य पदार्थहरू चाहिँ देखिने। तपाईँको सङ्कल्पबाट सपनाको सारा प्रपञ्च, सारा वस्तुहरू जे जे चाहिन्छ त्यही त्यही देखा पर्न हुने सक्ने। अनि ब्रह्माजीको सङ्कल्पबाट चाहिँ संसार सृष्टि हुन नसक्ने त मजासँग सजिलै सकिहाल्छ नि। यदि साँच्चै सानो ठुलोको विचार गर्ने हो भने, यदि आत्माको दृष्टिकोणले नहेरिकन शरीरको दृष्टिकोणले हेर्ने हो भने, जीवको दृष्टिकोणले हेर्ने हो जी। फेरि आएर बल्ल आयो। जसरी जीवको सङ्कल्पबाट बेला बेलामा यो गइरहेको छ नेट है, यो फेरि नेटवर्क ठाउँमा छैन अहिले, डाटाबाट गरेँ, डाटा पनि कहिले काटिँदो रहेछ कहिले के हुँदो रहेछ। जसरी जीवको व्यक्तिको सङ्कल्पबाट सपनाको प्रपञ्च, सपनाको संसार, सपनाको दृश्य, सपनाका सारा वस्तुहरू देखिन्छ। त्यो देखिनमा कुनै वस्तु भएर देखिएको होइन, वस्तु नभएर पनि आफ्नै मनको सङ्कल्पद्वारा त्यो सपनाको संसार देखिन्छ। जसरी त्यसै गरी भगवान विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएको ब्रह्माजीको सङ्कल्पबाट यो सारा सृष्टि स्थावर जङ्गमहरू उत्पन्न भइरहेका छन्। भनेपछि सङ्कल्प बाहेक केही छैन। एउटा ईश्वर श्रेष्ठ जसलाई भनेर भनिएका छौँ, त्यो सबै ईश्वर सृष्ट वस्तुहरू ब्रह्माजीको सङ्कल्प, ब्रह्मा ईश्वर हो नि त, ब्रह्मा विष्णु महेश्वर ईश्वर कोटिका हुनुहुन्छ। उहाँहरूको जो सङ्कल्पद्वारा सृष्टि भएको चाहिँ नि ईश्वर सृष्ट वस्तु भए। तपाईँ हामीले पनि सृष्टि गरेका छौँ सपनामा, हाम्रो सङ्कल्पद्वारा सपनाको प्रपञ्च सृष्टि भइरहेको छ। प्रत्येक व्यक्तिले छुट्टै छुट्टै सृष्टि गरेका छन्। तपाईँको सपना, तपाईँले देखेको सपना अर्कोले देख्दैन, अर्कोले देखेको सपना अर्कोले देख्दैन। किन देख्दैन त भन्दाखेरि तपाईँको सङ्कल्प अर्कै छ, अर्को मान्छेको सङ्कल्प अर्कै छ, अर्को मान्छेको सङ्कल्प अर्कै छ। त्यस कारणले सङ्कल्प अलग भएको हुनाले दृश्य पनि अलग अलग छन्, अलग अलग सपना देख्छन्। खडा त केले गरेको हो? त्यही जीवात्माले गरेको हो। यो सबै के हो त? सङ्कल्प मात्र हो। अब सङ्कल्पबाट खडा, सङ्कल्प भनेको भने के हो? केवल चित्तको वृत्ति हो, केही छैन त्यहाँ, वस्तु छैन, वस्तु शून्य, तर प्रतीति चाहिँ भइरहेछ। प्रतीति भनेको देखा पर्नु, वस्तु नभए तापनि देखा परिरहेको छ। वस्तु नभए पनि संसार देखिया छ, वस्तु देखा छ। अहिलेसम्म चाहिँ हामीले के ठानेका थियौँ भने वस्तु नभए कहाँ देखिन्छ र, कुनै पनि वस्तु नभए कहाँ देखिन्छ र, भएर त देखिया हो नि भन्ने हाम्रो एउटा आग्रह थियो, ढिपी थियो। हाम्रो ढिपी हुन्छ नि, वस्तु भएर त देखिन्छ नि, नभए कहाँ, नभएको वस्तु कहाँ देखिन्छ र भन्ने यस्तो हाम्रो एउटा ढिपी थियो। र यहाँ शास्त्रले के बताइदियो भन्दाखेरि सपनाको पदार्थहरू जति पनि छन् त्यो सबै तिमीले आफ्नो कल्पनाद्वारा देखिरहेका छौ, वस्तु भएर देखा होइन। वस्तु नभए तापनि संसारका वस्तुहरू देखिरहेको छ। वस्तु नभए पनि देखियो नि त संसारका वस्तु। त्यसै गरी यो चाहिँ जीव सृष्टि भए, ईश्वर सृष्टि पनि त्यस्तै हो कि यो सारा संसारका वस्तुहरू नभएर पनि देखा परिरहेको छ। वस्तु शून्य प्रतीति, यसको नाम हो मिथ्या, यसको नाम हो माया। जुन वस्तु छैन तर देखिन्छ भने त्यसको नाम हो मिथ्या अथवा माया। उदाहरण के देखिन्छ भने त्यही मरुभूमिको पानी नभएर पनि देखिन्छ। मरुभूमिमा पानी छैन, न पानी नभएर पनि पानी देखिन्छ। त्यो पानी के हो? मिथ्या पानी हो। माया मिथ्या पानी भएको पानीले गर्दाखेरि हामी भुलिरहेका छौँ। हो, यसैले यो चित्तद्वारा खडा भएको, जम्मै सङ्कल्पद्वारा खडा भएको वस्तुको सत्ता हुँदैन। सङ्कल्प गरेका वस्तुकै सत्ता हुन्छ? हुँदैन नि। सङ्कल्प भएको वस्तु भए पो त्यो वस्तु हुन्छ त, सत्ता हुन्छ। भएकै होइन, ऊ त सङ्कल्पबाट खडा भएको हो। सङ्कल्पबाट खडा भएको वस्तुको सत्ता हुँदैन। सत्ता भनेको हुनुपना, हुनुपना छैन त्यसमा। के छ त? देखिनुपना मात्रै छ। देखिनुपना छ, हुनुपना छैन। मरुभूमिको पानी जस्तै पानीमा देखिनुपना छ, हुनुपना छैन। पानी हुने जो कुरा हो त्यो पानी छैन, पानी लिनु गयो भने पाइँदैन, तर नदेखा चाहिँ होइन, देखिरहेकै छ। त्यसै गरी यो सारा जगत पनि के हो त? यहाँ पनि यहाँ देखिनुपना मात्र छ, हुनुपना छैन, केवल देखिनुपना मात्र छ। त्यसैले विभिन्न किसिमका तपस्या, धर्म, तीर्थ, व्रत, दान आदिबाट पुण्य प्राप्त हुन्छ र त्यसबाट के हुन्छ? पुण्य प्राप्त भएपछि स्वर्ग जान पाइन्छ। स्वर्ग आदि विभिन्न सुख भोगहरू गर्न त पाइन्छ, तर जन्म मृत्युरूपी दुःख नहटेको देखेर, जन्म मृत्यु त हटेन नि त, पाप र पुण्य त भयो, तपस्या पनि गर्यो, पुण्य उत्पन्न भयो, धर्म गर्यो, पुण्य उत्पन्न भयो, अधर्म हुँदाखेरि त्यो पाप पनि उत्पन्न भयो होला, तीर्थ गयो, पुण्य उत्पन्न भयो, व्रत बस्यो, पुण्य उत्पन्न भयो, दान दियो आदिबाट के हुन्छ? पुण्य प्राप्त हुन्छ। पुण्य प्राप्त भए तापनि त्यो पुण्य स्वर्ग आदि सुखभोग त दिन्छ, स्वर्गमा गएर सुखसँग बस्न त पाउँछ पुण्य छन्जेल, तर जन्म मृत्यु रूपी जो दुःख हो त्यो दुःख चाहिँ हटेको हुँदैन। त्यो नहटेको देखेर ब्रह्माजीले के गर्नुभयो? आत्मज्ञान नै जन्म मृत्यु, आत्मज्ञान नभइकन जन्म मृत्यु छुट्दैन है, छुट्दैन भनेर आत्मतत्त्वको ध्यान गर्नुभयो।
हेर्नुहोस् है, ब्रह्माजीले समेत आत्मतत्त्वको ध्यान गर्नुभयो। किन ध्यान गर्नु भन्दाखेरि जन्म मृत्युको यो चक्र छुट्नको लागि त के गर्नुपर्छ? किनभने ब्रह्म ज्ञान नै गर्नुपर्छ, आत्मज्ञान नै गर्नुपर्छ। आत्मज्ञान नभइकन जन्म मृत्युको चक्र छुट्नेवाला छैन। त्यसैले आत्माको ध्यान गर्नुभयो। त्यो आत्मतत्त्वको ब्रह्माजीले ध्यान गर्नुभयो। त्यही ध्यानबाट, त्यही आत्मतत्त्वको ध्यानबाट आत्मज्ञानको मूर्त रूप भएर वशिष्ठ प्रकट हुनुभयो। ब्रह्माजीको ध्यानबाट को वशिष्ठ प्रकट हुनुभयो। हेर्नुहोस् है, वशिष्ठ कस्तो हुन्छ? आत्मज्ञानको मूर्त रूप। आत्मज्ञान भनेको यो हो भने कस्तो मूर्तिमान रूप भएर वशिष्ठ ऋषि नै उत्पन्न हुनुभयो। कुनै व्यक्तिबाट जन्मेको होइन वशिष्ठ। कहाँबाट भन्दाखेरि भगवान ब्रह्माजीको सङ्कल्पबाट उत्पन्न हुनुभयो। मानसपुत्र भएर मनबाट उत्पन्न हुनुभयो, ध्यानबाट उत्पन्न भयो। त्यसैले के आत्मज्ञान नै मूर्तमान भएर, मूर्त रूप भएर वशिष्ठ प्रकट हुनुभयो। अनि अब बताउन थाल्नु, ब्रह्मज्ञानको बारेमा बताउन थाल्नुहुन्छ। हेर्नुहोस्, त्यसैले निष्काम कर्म गर्ने जो व्यक्ति छ, जसको चित्त शुद्ध भएको छ, हृदय शुद्ध भएको छ, त्यस्ता बसेर गरे डाटाहरूले राम्रोसँग काम गर्दो रहेछ। जे होस्, निष्काम कर्म गर्ने व्यक्ति ऊ चाहिँ निष्काम कर्म गरेको कारणले गर्दाखेरि उसको चित्त शुद्ध भएको हुन्छ। त्यसको अर्थ हामीले पनि चित्त शुद्ध गर्नको लागि निष्काम कर्म गर्नु पर्यो। कामना नराखिकन, फलको इच्छा नराखिकन, आशा नराखिकन कर्म गर्नु पर्यो। फलको आशै छैन भने किन गर्नुपर्छ त्यो काम भन्ने यस्तो आउला नि। जसको फलको आशै छैन भने त्यो काम किन गर्नु पर्छ? नगरे नि भइहाल्यो नि। मलाई लिनु छैन केही, दिनु छैन केही भनेर त्यो कर्म गर्यो, कर्म गरेन भने चित्त शुद्ध हुँदैन। कस्तो अप्ठ्यारो छ हेर्नु त। कर्म नगरी सुख पनि छैन, गर्नै पर्छ। कर्मको फलको आशा राख्नु पनि पाइँदैन। त्यसैले न इच्छा कर्म छोड्न, नराख फलको आशा, नराख फलको आशा, न इच्छा कर्म छोड्न। कर्म छोड्ने इच्छा पनि हुनु हुँदैन, कर्म गर्नुपर्छ। त्यसैले निष्काम कर्म गर्ने व्यक्तिको चित्त शुद्ध भएको हुन्छ। त्यो चित्त शुद्ध भएको हुनाले, हृदय शुद्ध भएको हुनाले ब्रह्मविद्याको अधिकारी पनि त्यही हुन्छ, अरू हुँदैनन्। त्यसैले निष्काम कर्मद्वारा चित्त शुद्ध बनाएपछि के हुन्छ? त्यसै भए तपाईँको चित्त सेतो कपडा जस्तो, शुद्ध सेतो कपडा जस्तै बन्छ। त्यो सत्य गुणले गर्दाखेरि मन, चित्त अथवा अन्तःकरण, चित्त शुद्ध हुन्छ, सेतो कपडा जस्तै हुन्छ। जसरी सेतो कपडामा जुनसुकै रङ लगाउन चाहे पनि लाग्छ, त्यहाँ गेरु रङ लाउन चाहे पनि बस्छ, रातो रङ लाउन चाहे पनि बस्छ, पहेँलो रङ, हरियो, निलो जस्तो रङ लगाउन चाहे तापनि बस्छ, रङ्गाउन सकिन्छ, सजिलैसँग बस्छ त्यसमा। जसरी त्यसै गरी निर्मल शुद्ध अन्तःकरणमा आत्मज्ञान रूपी रङ, निर्मल निश्चल, निर्मल र निश्चल भएको शुद्ध अन्तःकरणमा आत्माको ज्ञान रूपी रङ, कस्तो रङ? आत्माको ज्ञान रूपी रङ चढाउन सजिलै सकिन्छ अब, किनकि शुद्ध अन्तःकरणमा नै आत्माको बोध हुन्छ। आत्मा सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप जो आत्माको रूप छ, यो प्रष्टसँग अनुभवमा आउँछ हामीलाई। छिरबिरे बुट्टे कपडा छ भने रङ चढाउन सकिँदैन। हेर्नुहोस्, रातो सेतो कपडामा रातो रङ चढाउन सकिन्छ मजैसँग, तर छिरबिरे बुट्टे कपडा छ भने त्यसमा रातो रङ चढाउन सकिन्छ त? सेतो कपडा जस्तै लाग्छ त? लाग्दैन यो, र चढाउन सकिँदैन। त्यसैले जसरी छिरबिरे अथवा बुट्टा बुट्टा भएको कपडामा रङ चढाउन सकिँदैन, त्यसै गरी अनन्त अनन्त विषय वासना र विभिन्न किसिमका कामनाहरूले, इच्छाहरूले, इच्छाहरू जति छन् ती सबै इच्छाहरू मनमा रहन्जेलसम्म जति उपदेश दिए तापनि ब्रह्मज्ञान रूपी आलोक, ब्रह्मज्ञान रूपी आलोक आभा, ब्रह्म प्रकाश, ब्रह्म ज्योति, ब्रह्मरूपी अग्नि उसको अन्तःकरणमा प्रकट हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि अनन्त विषय वासनाहरू छन् त्यहाँ, अनन्त इच्छाहरू छन्, चाहनाहरू छन्, त्यसले गर्दा त्यो ब्रह्मको अनुभवलाई हुन दिँदैन। त्यसैले त्यो अन्तःकरणलाई भिजाउन सक्दैन यो। त्यसैले कमलको पातलाई पानीले नभिजाए झैँ पानीमै बस्छ कमल, पानीबाटै उम्रिन्छ कमल। अनि त्यो कमलको पातलाई पानीले भिजाउन नसके झैँ ब्रह्ममै बसेको व्यक्ति छ तापनि, ब्रह्म आफैभित्र छ तापनि, ब्रह्म आफै हो तापनि ब्रह्मको अनुभव हुन दिँदैन। कसले? अशुद्ध अन्तःकरणले। किन अशुद्ध भयो? यो कामनासहित कर्म गर्न थाल्यो। निष्काम कर्म गर्न पर्ने ठाउँमा कामनासहित फलको आशा गरेर कर्म गर्न थाल्यो। कर्म शुद्ध भए त फलको आशा मिल्ला, यदि कर्म शुद्ध भएको छैन भने फलको आशा पनि मिल्दैन, दुःख मात्रै हुन्छ। निष्काम कर्म गरेको भए चित्त शुद्ध हुन्थ्यो, यता चित्त शुद्ध पनि हुँदैन। चित्त शुद्ध नभएको हुनाले ब्रह्मज्ञान हुँदैन, शुद्ध कर्म नभएको हुनाले फल प्राप्ति हुँदैन। ऊ फल प्राप्तिबाट पनि वञ्चित हुन्छ र ब्रह्मज्ञानबाट प्राप्त गर्नबाट पनि ऊ वञ्चित हुन्छ। यसैले कर्म गर्दाखेरि खुब बुझेर कर्म गर्नुपर्छ, निष्कामनापूर्वक कर्म गर्नुपर्छ। कुनै पनि कामना राख्नु हुँदैन। कामना भनेको इच्छा, चाहना, यो केही पनि राख्नु हुँदैन। जब यो कामना छैन, इच्छा छैन, कुनै पनि चाहना छैन भनेदेखि हो त्यस्तो व्यक्तिले मात्र के गर्छ त, कर्म गर्दा गर्दै विषय गर्दै विषयमै डुबे तापनि, ऊ कर्मकर्ता भएर कर्म गरे तापनि त्यो कर्ताले पनले उसलाई छुँदैन, त्यो कर्मले उसलाई छुँदैन। न कर्म लिप्यते नरे, त्यस्ता व्यक्तिलाई कर्मले छुँदैन। त्यसैले यो निर्मल र निर्मल जब पानी हुन्छ नि, निर्मल पानी छ भने कुनै एउटा पोखरीमा तपाईँले एउटा चाहिँ कुनै एउटा पोखरीको माझमा मन्दिर रहेछ, त्यो मन्दिरमा भगवान्लाई चढाउनु भएर तपाईँले परबाट पर्खालबाट चाहिँ पैसा यसो एउटा पैसाको ढ्याक मन्दिरतिर फाल्नुहुन्छ तपाईँले, त्यो मन्दिरमा ठक्कर खाएर तल पानीमा पुग्छ, त्यो पानीमा पुग्छ त्यो पैसा। अब त्यो पानीमा भएको पैसालाई, त्यो पानी निर्मल छ, कञ्चन छ भने सूर्यको किरण त्यो पानीभित्र प्रवेश गरेर भित्र तलसम्म किरण पुग्छ र त्यहाँ भएको पैसालाई प्रकाशित गरिदिन्छ। हामी त्यहाँभित्र बसेको पैसा हामी देख्न सक्छौँ, हाम्रो आँखाले देख्न सक्छौँ। यदि त्यो पानी धमिलो छ भने नि, पानी धमिलो छ भनेदेखि पैसा त्यहाँ फाले तापनि, पैसा छ भने तापनि धमिलो पानीमा सूर्यको प्रकाशभित्र गएर त्यसलाई प्रकाशित गर्न नसक्ने भएको हुनाले अब त्यहीँभित्र भएको पैसा पनि हामी देख्दैनौँ। त्यसै गरी हाम्रो अन्तःकरण पनि त्यस्तै छ कि निर्मल र निश्चल भएको अन्तःकरणमा गुरुका जो वेदान्तरूपी वाक्य छ, यो वेदान्तरूपी वाक्य हाम्रो कानको माध्यमबाट भित्र छिर्दछ र शिष्यको हृदयभित्र गएर त्यो ज्ञान बस्दछ। यसैले गुरुले आफूले अनुभव गरेको जो ब्रह्मविद्या हो, त्यो ब्रह्मविद्यालाई आफ्ना शिष्यको अन्तःकरणभित्र सजिलैसँग घुसाइदिनुहुन्छ, प्रवेश गराइदिनुहुन्छ, कानको माध्यमद्वारा पठाइदिनुहुन्छ, हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले यो शुद्ध निर्मल र निश्चल भएको अन्तःकरणमा गुरुको उपदेश तुरुन्तै प्रवेश गरे झैँ, त्यहाँ त सूर्यको किरण पोखरीभित्र तुरुन्त सङ्लो पानीमा प्रवेश गरेर त्यो पैसा देखिहाल्छ, तुरुन्तै प्रकाशित भइहाल्छ। त्यस्तै यहाँ पनि शुद्ध अन्तःकरणमा गुरुको उपदेश तुरुन्तै प्रवेश गरिहाल्दछ। गुरुले तत्त्वमसि भन्नुभयो, शिष्यमा अहं ब्रह्मास्मि भनिहाल्दछ। त्यहाँ त उसलाई यो स्वरूपमा पुग्न सक्छ। निष्ठा चाहिँ ब्रह्मनिष्ठा हुनुपर्छ हामीमा। ब्रह्मभन्दा ब्रह्मको निष्ठा, ब्रह्म जान्ने भन्दा पनि ब्रह्मको निष्ठा हुनुपर्छ। यदि ब्रह्मको निष्ठा भएन भने फेरि उसले फेरि फेर पार्न सक्दैन, यहाँ पार्न सक्दैन। यो निष्ठा भनेको त्यस्तो वस्तु हो। त्यसको लागि उसको शरणमा जानु छ, अत्यन्त प्रेम गर्नुपर्छ। त्यसैलाई प्रेमलाई नै भक्ति भनेर भनिन्छ। मोक्ष साधन सामग्र्याम भक्तिरेव गरीयसी स्वस्वरूपानुसन्धानम भक्तिरित्यभिधीयते। स्वस्वरूपानुसन्धानम, आफ्नो स्वरूपको अनुसन्धान गर्नु पर्यो। म कस्तो हुँ, के हुँ, आफूलाई सम्झाउनु पर्यो त्यहाँ। जब आफूलाई विचार गर्छ त्यसपछि त्यो परम पदमा प्राप्त गर्नको लागि उसको चित्तका वृत्तिहरू अगाडि बढ्दछन् अनि आफ्नो अनुसन्धान गर्न थाल्दछ। म को रहेछु, म को रहेछु भनेर बल्ल खोज्न थाल्छ उसले। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको, लेख्नुभएको कविता। मेरो पहिला कहाँ बास थियो, जन्मिनु अगाडि म कहाँ थिएँ, कहाँ थियो बास, मेरो बास कहाँ भएको थियो होला। पछि आमाको गर्भमा आएपछि त आमाको पेटमा मेरो बास भयो, मैले बुझेँ। तर आमाको गर्भमा जानुभन्दा पनि अगाडि मेरो बास कहाँ थियो होला, पिताको गर्भमा जानुभन्दा अगाडि मेरो बास कहाँ थियो होला। अव्यक्तमा थियो बास। कहाँ थियो? अव्यक्तमा। जुन कुरो कहाँ थियो भनेर व्यक्त गर्न नै सकिँदैन, त्यसलाई भनिन्छ अव्यक्त। अव्यक्तमा थियो बास, त्यो अव्यक्तमा बास थियो हाम्रो। यसरी मोक्ष साधनमा सबैभन्दा ठुलो साधन भनेको भगवानको भक्ति नै हो। आफ्नो स्वरूपको अनुसन्धान गर्नु, म को भनेर खोजी गर्नुपर्छ। किनकि भक्ति नभइकन उसलाई ज्ञान पनि हुँदैन, उसलाई मोक्ष पनि हुँदैन। मद्भक्ति विमुखानां हि शास्त्रकर्तेषु मुह्यतां न ज्ञानं च मोक्ष स्यात् तेषां जन्म शतैरपि। यहाँ जसरी बताइन्छ कि यो ज्ञान भन्ने वस्तु त्यत्तिकै प्राप्त गरिने होइन, भगवानको भक्ति हुनुपर्छ। मद्भक्ति विमुखानाम हि, मेरो भक्तिबाट विमुख भएका व्यक्तिहरूले मलाई प्राप्त गर्न सक्दैनन्। ब्रह्म स्वयं भन्दैछन् कि मेरो सान्निध्यमा बसेको त्यस्तो व्यक्तिले मात्र कृपा, गुरुको कृपा प्राप्त गर्न सक्दछ। त्यसैले यदि मुक्ति नै चाहिने कुरो उसले चाहेको हो भने जुन विषयभोगहरू छन् ती विषयभोगहरूलाई पहिले नै पहिलो नम्बरमा त्यागिहाल्नुपर्छ। त्यही पहिलेबाट मुक्ति मिक्षसि चेतात विषयान विषयवत् त्यज क्षमार्जव दया तोष सत्यं पीयूषवद् भज। यसरी बताइयो कि मोक्षको साधनमा सामग्रीमा भक्ति चाहिँ ठुलो साधन हो। अब ठुलो साधन भक्तिले के गर्छ? त्यसो भक्तिले आफ्नो अन्तःकरणलाई सफा निर्मल र निश्चल गराइन्छ, अरू केही नगराए पनि यो दुईटा काम गर्छ। विषयान विषयवत् त्यज, विषयहरूलाई चाहिँ बिख जस्तै गरेर त्याग्नुपर्छ। त्यसलाई विषयान विषयवत् त्यज, त्यत्तिकै पठाएको छैन, बिख चाहिँ गरेर तिमी यसलाई छोडिदेऊ, त्यागिदेऊ। क्षमार्जव दया तोष सत्यं पीयूष भज।
क्षमा, आर्जव, विनम्रता, आर्जव विनम्रता, क्षमा, आर्जव, दया, तोष, दया, सन्तोष, क्षमा, आर्जव, दया, तोष, सत्यम, त्यसै सत्यम, सत्यम, यी पाँचवटा चाहिँ के होस्, सत्यम, यी पाँचवटा चाहिँ, यी पाँचवटा वस्तुलाई अवलम्बन गर्नुपर्छ। पाँचवटा त्याग्नुपर्छ, पाँचवटा अवलम्बन गर्नुपर्छ। यदि गर्दा गर्दै के हुन्छ त, ऊ त्यो ब्रह्माभ्यासी हुनुपर्छ। ब्रह्माभ्यास नभइकन बस्न सक्दैन, खस खस लागिरहन्छ। त्यसैले सारा जगत त देखिरहन्छ, यो देखिने कुराहरू देखिरहन्छन्। के पनि बताइन्छ भनेदेखि तावत सत्यम जगत भाति शुक्तिका रजतम यथा। तावत सत्यम जगत भाति, त्यति बेलासम्म यो जगत चाहिँ सत्य रूपले भान भइरहन्छ। त्यति बेलासम्म तावत सत्यम जगत भाति, यो जगत सत्य झैँ लागिरहन्छ तपाईँ हामीलाई। कति बेलासम्म उदाहरण कसरी दिन्छ? शुक्तिका रजतम यथा, डोरीमा सुक्ति सिपीमा रजतम यथा, सिपीमा चाँदी टल्केको देखे झैँ। सिपीमा चाँदी त छैन तर चाँदी जस्तै भन्ठानेर त्यो खोजीमा लाग्दछ। अब ऊ जसरी सिपीलाई सिपी भनेर नजानेर चाँदी बुद्धि गरेर खोज्न जान्छ, त्यसै गरी यो जगत पनि त्यसलाई मिथ्या भनेको भए मिथ्या भावमा पुगेर ऊ फेरि सत्यमा आइसक्थ्यो, त्यो छोड्नेवाला छैन ऊ अब। यसैले तावत सत्यम जगत भाति, जगत त्यति बेलासम्म भान भइरहन्छ। कति बेलासम्म? शुक्तिका रजतम यथा, सिपीमा चाँदी देखिरहन्छ। रमन्ते विषयान सर्वान् अन्ते दुःख प्रदान विभो। रमन्ते विषयान सर्वान्, रमन्ते विषयान सर्वान् अन्ते दुःख प्रद विभो। अन्तिम अवस्थामा आत्माकार वृत्ति, ब्रह्माकार वृत्तिमा रहनु पर्दछ। अब अन्त्य दुःख प्रदान विभो, यो विषयमा रमाइरह्यो भने त रमन्ते विषयान सर्वान्, सबै विषयमा रमाउने सबै व्यक्तिहरू के हुन्छन्? अन्त्य दुःख प्रदान विभो, अन्तिममा दुःखै मात्र पाउँदछन्। यावन्न ज्ञाते ब्रह्म सर्वाधिष्ठानमद्वयम्। त्यसैले जबसम्म ब्रह्मको ज्ञान हुँदैन, सर्वाधिष्ठान ब्रह्मको ज्ञान जबसम्म हुँदैन तबसम्म हामीलाई शान्ति भन्ने बाटो कहिले आउँदैन, कल्याण हुँदैन। यावन्न ज्ञायते ब्रह्म सर्वाधिष्ठानम अद्वयम, सबैको अधिष्ठान स्वरूप भएको, अद्वय स्वरूप भएको, अद्वय भनेको आफूभन्दा भिन्न नभएको, आफ्नै रूप भएको यस्तो ब्रह्मको जबसम्म हामीलाई अनुभव हुँदैन तबसम्म जगत सत्य चाहिँ लागिरहन्छ। तपाईँले जगत देखिरहनु भएको छ, कहिलेसम्म सत्य लाग्छ तपाईँलाई? जबसम्म ब्रह्मज्ञान हुँदैन तबसम्म लागिरहन्छ। त्यसैले जगत देख्यो भनेर आत्तिनु पर्ने कुरो छैन। जगत देखि नै रहन्छ, तर द्रष्टा भएर साक्षी भएर बसे जगतले दुःख दिँदैन। द्रष्टा भएको खण्डमा सारा प्रपञ्चहरू दृश्य हुन्, तपाईँभन्दा भिन्न हुन्, दृश्य हुन्। जति पनि दृश्य छन् ती सबै नाशवान छन्। त्यो देख्नेवाला चाहिँ तपाईँ द्रष्टा हो, तपाईँ चाहिँ त्योभन्दा भिन्दै हुनुहुन्छ, तपाईँ अविनाशी तत्त्व हो भनेर विचार गर्ने हो। यो साधना कालमा संसार देख्नुभयो, त्यो दृश्य कसले देखा? तपाईँले देखा, तपाईँ चाहिँ द्रष्टा। दृश्य नाशवान छ, त्यो दृश्यलाई देख्नेवाला तपाईँ चाहिँ अविनाशी हुनुहुन्छ। यो भावना गर्नुपर्दछ। त्यो भावना गर्ने साधन अवस्थामा, साध्य अवस्थामा चाहिँ नि जबसम्म म ब्रह्म हुँ भन्ने सर्वाधिष्ठान स्वरूप जो अद्वितीय स्वरूप भएको ब्रह्म मै हुँ भन्ने जबसम्म बोध हुँदैन तबसम्म यो गरिरहने। जब त्यो बोध हुन्छ, सर्वाधिष्ठान स्वरूप भएको अद्वय स्वरूप भएको ब्रह्म मै हुँ भन्ने जब निश्चय हुन्छ, आफू अब के हुन्छ त भन्दाखेरि ऊ सम्पूर्ण दुःखबाट पार हुन्छ। उसैका कर्मका वासनाहरू जड्दछन्, उसैको अन्तःकरण जल्दछ, ऊ नै ब्रह्मस्वरूपमा स्थित हुन्छ। यो संसार उसैको लागि नाश हुन्छ। यो भावमा पुग्नुपर्छ ब्रह्मको ज्ञान। ब्रह्मको ज्ञान नहुन्जेल द्रष्टा भावमा बसेर साधना गरिरहने, साधना गर्दाखेरि दृश्य देखे देखोस् वास्ता नगर्ने, दृश्य देख्दाखेरि पनि यो सबै दृश्य हो, नाशवान छ, तर त्यो दृश्यलाई देख्नेवाला म चाहिँ द्रष्टा हुँ, म चाहिँ द्रष्टा भएको हुनाले म आत्मा हुँ, ब्रह्म हुँ, म चाहिँ अविनाशी छु भनेर यस्तो विचार गरेको खण्डमा कुनै पनि दुःख हुँदैन। यही भावमा हामी बसिरहनु पर्दछ। यति भन्दै समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।